जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, ओ तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, ओ तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म। मिलन कहिले नहुने हो, कस्तो माया हो। मिलन कहिले नहुने हो, कस्तो माया हो। सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना, सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, ओ तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म। छोटो जीवन लामो यात्रा यो, तिमी बिना अधुरो अधुरो। हो, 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 हो। छोटो जीवन लामो यात्रा यो, तिमी बिना अधुरो अधुरो। घाम लागेको दिनमा पनि जीवन अँध्यारै अँध्यारो। घाम लागेको दिनमा पनि जीवन अँध्यारै अँध्यारो। हजार जुनीसम्म माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, ओ तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म। Thank you, thank you.
आदरणीय दर्शकवृन्द, सृर्जनशील खबर युट्युब च्यानलमा देश विदेशमा छरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द, तपाईँलाई म यस कार्यक्रममा स्वागत गर्दछु। नमस्कार, मेरो नाम किशोर राई। विभिन्न किसिमको समसामयिक विषयवस्तुहरू म यस सृर्जनशील खबर युट्युब च्यानलमा सम्प्रेषण गर्ने गर्दछु। दर्शकवृन्द, सङ्गीतमय साथ सँगसँगै तपाईँहरू समक्ष मैले एउटा सन्देशमूलक कार्यक्रम पनि लिएर आज उपस्थित भएको छु। दर्शकवृन्द, दुर्व्यसनी भनेको के हो? दुर्व्यसनी भनेको एउटा महिला या त पुरुष हुन्। दर्शकवृन्द, तपाईँहरूले पनि यस विषयमा जानकारी राख्न जरुरी छ भन्ने मेरो पनि अवधारणा रहेको छ। आज म यसै विषयमा तपाईँहरू समक्ष केही औसत मादक पदार्थबाट टाढा रहन एउटा सचेतमूलक कार्यक्रम पनि हामीले यहाँ तपाईँहरू समक्ष ल्याएका छौँ। सम्पूर्ण महानुभावहरू पनि मेरो घरमा दुर्व्यसनी छैन भनेर ढुक्क हुन पनि तपाईँहरू नहुन हामी हार्दिक अनुरोध गर्दछौँ। दुर्व्यसनी भनेको कोही पनि चाहेर हुँदैन र सम्पूर्ण दर्शकवृन्द, तपाईँहरू पनि आफ्नो घर परिवारबाट पनि सचेत रहन र आफ्नो परिवारभित्र के भइरहेको छ यस विषयमा तपाईँहरू जानकारी राख्नु जरुरी छ भन्दै सङ्गीतमय साथै केही सन्देशमूलक कार्यक्रम देखाउने अनुमति चाहन्छु।
नजाऊ तिमी मलाई छाडी, याद आउनेछ तिम्रो माया। मायाको कमी भयो भने भनिदेऊ मलाई एक फेर। तिम्रो लजालु मुस्कान हेर्न म चाहन्छु, तिम्रो त्यो मनभित्र आफूलाई राख्न चाहन्छु। हो, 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 हो। हिमालको काम पनि हुँदैन तिमी फेरि बादललाई छेक्दैछु। तिमीलाई यसरी आँखा लाग्न दिँदिन, कसैको तिमीलाई तिम्रो त्यो मुस्कान बनाई राख्नु हे मलाई। दिनेछु मेरो मुटु सम्हाली राख्नु हे आकाशको त्यो जुन सङ्घर्ष तिम्रो लागि तिम्रो त्यो केसुमा फुल सजाइदिन्छु तिम्रो त्यो दुःखमा हाँसो बनाइदिन्छु। बिहानीको चिसो हावा उड्याउने छ त्यो चिसो हावालाई सम्हाली राख्नेछु। नजाऊ तिमी यसरी छाडी, अधुरो पन्छानी, बुझन समयलाई ल्याउँदिन फर्की फेरि, आऊ यसैमा रमाउँछु न। मायालाई महसुस गरी म छुने छैनौ फेरि तिमीलाई फर्की। उज्यालो बनाए आउन यो मेरो मनलाई, माया गरिरहनेछु, दुःख दिने छैन तिमीलाई। परि परि आउन यो मेरो यो जीवनमा, चाहियो मलाई तिम्रो एक्लो त्यो संसारमा। देखिरहेछु म तिम्रो त्यो चाहनालाई, तिमी आऊ बुझ मेरो मनलाई, उज्यालो बन्नेछु मलाई त्यो रातलाई। नजाऊ तिमी यसरी छाडी, अधुरो पन्छानी, बुझन समयलाई ल्याउँदिन फर्की फेरि, आऊ यसैमा रमाउँछु न। मायालाई महसुस गरी म छुने छैन फेरि तिमीलाई फर्की। अगनैभरि हिउँदै झरे अरू फुलै टिपिराखे है, लेखैमा भरि पैसामा फुले मायाको मुस्कानमा। सम्झिदेऊ सुपिदेऊ यो जवान हामीलाई, सम्झिदेऊ सुपिदेऊ यो जवान हामीलाई। ला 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 ला। खोला नाला खोला नाला सुसाइदिन्छन् तिम्रै सरगमहरूमा, खोला नाला खोला नाला सुसाइदिन्छन् तिम्रै सरगमहरूमा। सधैँ रातमा सम्झी बसे, सधैँ रातमा सम्झी मेरै रातहरू यादमा बितिरहेछ, मेरै रातहरू यादमा बितिरहेछ। भावनामा हाम्रो प्रेमलाई सजाइराखे है, भावनामा हाम्रो प्रेमलाई सजाइराखे है। यो जीवन बनी आउला बादल भई त्यो रमाइलो गाउँमा, त्यो रमाइलो गाउँमा। आँगनैभरि हिउँदै झरे अरू फुलै टिपिराखे है। लेखैमा भरि बैसामा फुले मायाको मुस्कानमा। सम्झिदेऊ सुपिदेऊ यो जवान हामीलाई, सम्झिदेऊ सुपिदेऊ यो जवान हामीलाई, सम्झिदेऊ सुपिदेऊ यो जवान हामीलाई। हस्, धन्यवाद। चौतारीमा बर्फी झ्याम्मै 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 झ्याम्मै, तिमीसँग माया बस्यो ड्याम्मै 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 ड्याम्मै। गुराँस फुल्यो लेकमाथि वनमा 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 वनमा, तिमीसँग माया बस्यो मनमा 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 मनमा। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भए। कान्छीको सिउँदोमा सिन्दुर लगाई सिन्दुर लगाई, टोटो चरी लैजाने डोली चढाई डोली चढाई। दुई चुल्की पाकेको केसमा रातो रिबन रातो रिबन, समातेर राख यो एक्लो जीवन एक्लो जीवन। चोली दिउँला मखमली साडी दिउँला फाइबर, मै हो कान्छी रेलको ड्राइभर। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भए। अगाडि चिलायो पछाडि काना, अगाडि चिलायो पछाडि काना, औरा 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 औरा। अझै के बोल्छ ए माया गर्छु हमेसा, अझै के बोल्छ ए माया गर्छु हमेसा। अगाडि चिलायो पछाडि काना, अगाडि चिलायो पछाडि काना, औरा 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 औरा। धन्यवाद।
हावासँगै उडाइ लागेछ रहर लाग्दो कान्छीको जोवन जोवन छट्टा गर्दै बितिसकेछ। भन्ज्याङमा लुका मारी खेली खेली, कहिले वारी कहिले पारी गर्थ्यौ। भन्ज्याङमा लुका मारी खेली, कहिले वारी कहिले पारी गर्थ्यौ। दुई चुल्टी बाट।
कान्छी तिमी आफूलाई सुन्दरी ठान्छौ।
और आने वाली जिंदगी के लिए सभी ने कुछ ना कुछ सोच रखा है। मैंने भी अपने लिए कुछ ना कुछ सोच रखा है। No, really, I mean it. Here we go. पापा कहते हैं बड़ा नाम करेगा, बेटा हमारा ऐसा नाम करेगा, मगर ये तो कोई न जाने कि मेरी मंजिल है कहाँ। पापा कहते हैं बड़ा नाम करेगा। बैठे हैं मिलके सब यार अपने, सबके दिलों में अरमाए हैं, वो जिंदगी में कल क्या बनेगा, हर एक नजर का सपना ये है, कोई इंजीनियर का काम करेगा, बिजनेस में कोई अपना नाम करेगा, मगर ये तो कोई न जाने कि मेरी मंजिल है कहाँ। Everybody! पापा कहते हैं बड़ा नाम करेगा। मेरा तो सपना है एक चेहरा, देखे जो उसको झूमे बहार, आंखों में खिलती कलियों का मौसम, आंखों में जादू, होठों में प्यार, बंदा ये खूबसूरत काम करेगा, दिल की दुनिया में अपना नाम करेगा, मगर ये तो कोई न जाने कि मेरी मंजिल है कहाँ। Everybody! कहते हैं बड़ा नाम करेगा। Thank you, धन्यवाद।
म प्रेमचन्द्र राई, यस संस्थाको कार्यक्रम संयोजक। त्यही त यार, मैले पनि यति मजाको हुन्छ भनेर सोचेको थिइनँ क्या। आज साँच्चै मैले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि पनि मैले मजाले इन्जोय अवसर अनि हामी साथीभाइ एउटा भेटघाट गर्ने कार्यक्रम होइन। अनि आज अलिकति यो ठाउँबाट टाढा थिएँ अनि भाइहरू आउने भन्ने सुनेर एउटा भेट्ने उत्सुकता पनि जागिरहेको थियो क्या। अनि यो सङ्गीत एकदमै मेरो पनि एकदम अब डिप इन्ट्रेस्टको कुरा है। अनि म यो गाउनु अनि बजाउनु आउँदैन, अनि गाउने बजाउने साथीहरू देख्दाखेरि चाहिँ एकदमै मलाई जेलस हुन्छ क्या। मेरो घरमा दाइले बजाउँथ्यो गिटार कि, एकदमै राम्रो बजाउँथ्यो। अनि मेरो दाइसँगको सम्बन्ध चाहिँ कस्तो खालको भन्दाखेरि मलाई जे कुरा उसले गर्थ्यो मन नपर्ने, मैले गरेको कुरा उसलाई मन नपर्ने, अनि मैले त्यो कहिले बजाउनु सिक्ने इन्ट्रेस्ट पनि गरिनँ क्या। अनि अहिले जति देख्छु नि साथीभाइहरू बजाएको गाएको एकदमै मलाई जेलस हुन्छ क्या त्यो देख्दाखेरि चाहिँ नि। र आज त्यही त हाम्रो सागरको पनि सुन्नु पाइयो होइन। अनि जस्तो कस्तो एउटा ओकेजन रहेछ क्या, मलाई पनि अघि झन्डै झन्डै गाउँ गाउँ जस्तो लाग्यो क्या। अनि मान्छे हेर्दाखेरि त्यो खालको है, तर कस्तो मजाको क्या भित्र एक खालको त्यो यो है, त्यो गीत जुन गाएँ नि रमाइलो लाग्यो। अनि प्लस भन्नुपर्दाखेरि यो संस्था है, सन्देश युथ फाउन्डेसनले जुन सन्देश बोकेर ल्याएको छ एकदमै राम्रो छ, सकारात्मक छ, सोसाइटीलाई दिने एउटा सन्देश। र हामी एउटै खालको व्यक्ति फेलोसिप अनि हामी गर्नु सक्दो रहेछौँ भन्ने खालको कस्तो मजा लाग्यो क्या। यो अरू भन्दाखेरि पनि हामीले गरिरहेको छौँ नि त, अनि मैले आफैले पनि गरिरहेको फिल हुन्छ क्या यो देख्दाखेरि साथीभाइहरूमा कस्तो मजा आयो क्या, कति मजाले गरेको प्रस्तुतिहरू। अनि साँच्चै होला मैले यो आजको दिन राम्ररी नै इन्जोय गरेँ। यति रमाइलो हुन्छ भनेर मैले अघि सोचेको पनि थिइनँ क्या आउनुभन्दा अगाडि चाहिँ। सबै इन हाउसमा बस्ने साथीभाइहरूले पनि इन्जोय गर्नुभयो होला भन्ने मैले आशा गरेको छु होइन। अनि यो निरन्तरता रहिरहोस् भन्न चाहन्छु। सबैजना युथ फाउन्डेसनसँग जोडिनु भएको साथीभाइहरू अनि मेम्बरहरू होइन। अनि यो चिसो रातमा सजिलो छैन यार, विभिन्न कुराहरू छोडेर होइन यत्रो यहाँसम्म आउनु, विभिन्न ठाउँमा गएर पर्फर्म गर्नु, समय दिनु, अनि यो फरक खालको काम छ। एउटा निस्वार्थ भावनाले उहाँले गर्नुभएको छ। अनि हिजोको दिन जस्तो किसिमको थियो हाम्रो एउटा पास्ट अलिकति फरक खालको ब्याकग्राउन्डबाट आएको हामी हुनाले गर्दाखेरि आज हामीले यो गर्नु त्यति सजिलो छैन यार। धेरै ठुलो मान्छु म चाहिँ यार, म चाहिँ ह्याट्सअप नै भन्छु सबैजना साथीभाइहरूलाई। यो जुन सन्देश युथ फाउन्डेसनले गरेको छ यसमा चाहिँ एकदमै राम्रो छ क्या कज अनि त्यो पर्पज उद्देश्य पनि मनदेखि नै धन्यवाद दिन चाहन्छु होइन। यो ऊर्जा, यो स्पिरिट, यो भावना होइन सधैँ यसरी नै रहिरहोस् भन्न चाहन्छु। अनि सबैजनालाई फेरि पनि ह्याप्पी दिवाली, शुभ रहोस् सबैको दिन रात होइन। अनि आउने दिनहरूमा पनि यसरी नै रहोस् भन्न चाहन्छु है। सबैजनालाई warm hugs. Thank you all.
तपाईँको 2 वर्ष भयो यसलाई संस्था रजिस्टर्ड गराएर यसलाई वैधानिकता लिएर हामीले आइरहेका छौँ। र यसको मूलभूत उद्देश्य भनेको चाहिँ नसामा अनियन्त्रित भएर नसालाई हामी नियन्त्रण गर्नु नसकेर हाम्रो यो संस्थाको उद्देश्यको बारेमा भन्नुपर्दाखेरि मजा हुन्छ, एक्स्ट्रा फिल हुन्छ भन्ने एउटा हाम्रो जुन एउटा गलत मनसाय थियो हैन, त्यो पूर्ण रूपमा भोग्यौँ, मजा त रहेन रहेछ हैन। र यस्तै जुन तरिकाको भ्रमित सोचाइमा धेरैभन्दा धेरै आउँदो पिँढीहरू परिराख्नु भएको छ, यसमा तपाईँहरू पनि यसको शिकार बन्नुभयो है। र अझै धेरैभन्दा धेरै पिँढीहरू यो दलदलमा फस्नेवाला छ। त्यसै कारणले यो हामीले यो दलदलमा फसेर पाएको क्राइसिस, दुःख, जति पनि पाएको अनुभवहरू छ, यो अनुभवहरू पूर्ण रूपमा हामीले चारैतिर अवेर गराउनु नसके तापनि हैन, हामीले केही प्रयत्नहरू गरिरहेका छौँ ताकि हामीले यो दलदलमा फसेर पाएको दुःखहरू आउँदो पिँढीहरूले नपाओस् र यो तपाईँको यसको असरहरू कस्तो कस्तो हुन्छ भन्ने कुराहरू हामीले पूर्ण रूपमा दिने प्रयास गरिरहेका छौँ। र यसरी दिने क्रममा हामीले सोसल एक्टिभिटिजहरू पनि विभिन्न ठाउँमा गर्दै आयौँ र विभिन्न मान्छेहरूलाई अवेर गराउँदै आयौँ। हामी किन यहाँ आयौँ त भन्दाखेरि किनकि तपाईँ हामी चाहिँ स्वयं एउटै प्लेटफर्म, एउटै ट्र्याकको मान्छेहरू हौँ। के सही के गलत भन्ने एउटा सङ्घर्ष गरिरहेका हुन्छौँ हामीले यो विषयमा। कतिपय मनले गलत भन्छ, कतिपय सही भन्छ। यो सङ्घर्ष भनेको एकदम दर्दनाक हुन्छ हैन। त्यसै कारणले यो बेलामा तपाईँहरूले यो एउटा यसरी नै तपाईँहरूले एउटा स्ट्रगल गरिराखेको बेलामा हैन, एक एउटा खुसियाली, दीपावलीको खुसियालीमा हामी आदान प्रदान गरौँ भनेर नै हामीले यो संस्थामा हामीले चुज गरेर हामी सन्देश युथ फाउन्डेसन आएका छौँ। स्पेसली यहाँको फाउन्डरहरू र बढी जो चाहिँ तपाईँहरूलाई अहिले जुन तरिकाले एउटा गाइड गरिराख्नु भएको छ भोलिन्टियर फेलोसिपहरू, उहाँहरूलाई भन्दा पनि एकदमै तपाईँहरूको लागि हामीले भित्र हृदयबाट नै यो सन्देशहरू, यो एउटा मनोरञ्जन लिएर आएका छौँ। र यो मनोरञ्जन हामी सबैजनाले आदान प्रदान गरौँ। र यदि हाम्रो यो एउटा चाहना हो, तपाईँहरू एउटा सहज तरिकाले, सरल तरिकाले बस्नुहोस् हैन, राम्रो हुन्छ, सबैजनाको जिन्दगी धेरै राम्रो भएको छ। तपाईँहरूको पनि काहीँ मनको कुनामा एउटा सकारात्मक विचारको एउटा दियो बलोस् भन्ने एउटा यो शुभकामना।